नमस्कार। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। हामीले आज स्थानीय सरकारको श्रृङ्खलामा खनियाबास गाउँपालिकाका उपाध्यक्ष योमाया तामाङलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म योमाया तामाङ, खनियाबास गाउँपालिकाको उपाध्यक्ष।
हजुर, दिनहरू कसरी बितिरहेको छ अहिले?
दिनहरू अहिले चाहिँ चपाचप भइरहेछ अहिले।
हजुर,
असार मसान्त अन्त्य भइसकेको कारणले हामीलाई टाइम पनि छैन भन्नुपर्छ।
अहिले त अब आर्थिक वर्षको अन्त्य अन्त्य पनि भयो। हजुर हजुर, अब यो आर्थिक वर्षको अन्त्य अन्त्यमा चाहिँ विगतको वर्षमा चाहिँ के गर्ने चलन छ भने विकासको काम छिटो गर्ने, पैसा सकियाउने। यो वर्षको के छ?
त्यो चाहिँ हामीले अहिले मूल्याङ्कनको आधारमा पे गर्ने चलन छ।
हजुर
मूल्याङ्कन प्राविधिकले गर्छन् भने अनुगमन उपाध्यक्षहरू आफै संयोजकतामा हरेक आयोजनामा पुगिरहेको हुन्छ र अनुगमन पश्चात उनीहरूले पे गर्ने चलन भइरहेको छ।
हजुर
पहिलाको जस्तो अहिले छैन।
हजुर, भनेको पहिलाको जस्तो जुन बजेटमा चुहावट यो वर्ष छैन।
पहिला जति बजेट कति पर्सेन्ट 50% गर्छौँ भने त्यसको सबै फरवार्ड हुन्थ्यो भने अहिले त्यो जति उनीहरूले काम गरेको छ कामको आधारमा त्यो चाहिँ दिन पे गर्ने चलन भइसकेको छ।
यो वर्ष 100%।
100%, 100% 80%।
हजुर, बाँकी भएको 20% चाहिँ जुन बाँकी हुन्छ नि बजेट, त्यो अब आगामी वर्षमा प्लस हुन्छ कि?
हजुर, त्यो चाहिँ आगामी वर्षमा प्लस हुन्छ।
हजुर
कुनै कामको आधारमा दिएको छन् अनि एस्टिमेटको आधारमा जति काम गर अनि एस्टिमेट छ त्यो एस्टिमेट गरिसके पश्चात उनीहरूले सबै पाइन्छ होइन। र उनीहरूले त्यो एस्टिमेटको आधारमा काम गरेन भने पाएको छैन।
हजुर,
त्यो चाहिँ हाम्रो यता गाउँपालिकाको उसमा चाहिँ प्लस हुन्छ।
अब यो आर्थिक वर्षको अन्त्य भनेको लगभग एक महिना बाँकी छ।
एक महिना बाँकी छ।
एक महिनामा यो आर्थिक वर्षमा गर्नुपर्ने काम चाहिँ के छ गाउँपालिकामा?
अहिले गाउँपालिकामा गर्न पर्ने कामहरू चाहिँ आय आर्जनको कामहरू हुँदैछ अहिले।
हजुर
जस्तै महिला लक्षित वर्गको कार्यक्रमहरू छन् अनि पूर्वाधारको धेरै छैन, 10% जति हाराहारीमा त्यति चाहिँ बाँकी छन्, त्यो पनि गर्दैछन्।
हजुर,
अनि आर्थिक वर्ष लगभग सकिन्छ जस्तो मलाई लागेको छ।
सकिन्छ यो आर्थिक वर्ष? हजुर, जुन अब यो असार भनौँ अथवा बर्सातको समय भनौँ, यो सिजनमा चाहिँ जुन ग्रामीण भेगमा जाने सडकहरू प्राय भलले कुलो खनिदिने सिस्टम छ।
हजुर,
यो वर्ष तपाईँको गाउँमा जाने सडकको अवस्था कस्तो हुन्छ?
यो अब भौगोलिक दृष्टिको कारणले पनि यो अवस्था भइरहेको हो।
हजुर
यदि यो अब पहिलाको अब प्राविधिकको एस्टिमेट अनुसार डिपिआर अनुसार गऱ्यो भने खासै यो जाँदैन थियो। हाम्रो हिउँदभरि काम गरेको हुन्छ, सडक निर्माण गरेको हुन्छ, हामीले ठुला आयोजना बनाइराखेको हुन्छ होइन गाउँपालिका स्तरीयमा। त्यो लगभग अहिले डिपिआरकै उसमा गएको कारणले त्यति जाँदैन यो वर्ष चाहिँ लागेको छ मलाई।
हजुर
र पहिला गरेको चाहिँ यस्तो ठाडो कि जहाँ चाहिँ भैँसी हिँड्दा पनि गाह्रो हुने त्यस्तो अवस्था थियो। अहिले चाहिँ अलि स्तर उन्नति हामीले हरेक वडामा पुगेको छ। स्तर उन्नति कुनैमा ट्र्याक खुलेको छ भने कुनैमा स्तर उन्नति कामहरू निरन्तरता दिएको छ।
हजुर
यो वर्ष चाहिँ हामीले एउटा सिस्टम के बसाल्छ भने आर्थिक वर्षमा यो नयाँ 76मा चाहिँ के बनाउँछ भने हामीले थोरै भए पनि हामी ग्राभल लेभलमा जान्छौँ र त्यो विकासमा चाहिँ अब त्यो हरेक वर्षमा चाहिँ हामीले थप्दै त्यो हाम्रो जब हामी 5 वर्षमा हामी हुन्छ नि जनप्रतिनिधि त्यतिसम्ममा हामी लगभग देखिने काम चाहिँ गर्छौँ।
हजुर, जुन अब यो सडकको कुराकानी भयो, शिक्षा स्वास्थ्यको कुरा पनि हुन्छ।
हजुर,
आफू जनप्रतिनिधि भएपछिको अवस्था र पहिलाको अवस्थाको तुलना गर्दा कतिको फरक पाउनु भएको छ?
अहिले शिक्षाको लगभग शिक्षामा चाहिँ हामी अब शिक्षामा हुन त अब यो शिक्षा केन्द्रीय लेभलले नै हेर्ने गर्नुभएको छ र पनि अहिले चाहिँ हामीले शिक्षालाई बाल कक्षाकोलाई हामीले थप हामी गाउँपालिकाबाट 4वटा अनि आधारभूत विद्यालयहरूमा बाल कक्षाको लागि हामीले टिचरहरूको लागि चाहिँ केही थप अनि उहाँहरूलाई स्यालेरी थप गर्ने चाहिँ यो निर्णय भइसकेको छ। यो वर्ष अर्को आर्थिक 76मा चाहिँ हामी थप्छौँ पनि र हरेक शिक्षाको गुणस्तरलाई पनि हामीले आरपी थिएनन् होइन, हामीले खारेज भइसकेको थियो, उहाँलाई पनि हामीले फेरि समावेशी गरेर नियुक्ति गरेर फेरि राखेको अवस्था छ। अब विकट भएको कारणले शिक्षामा हाम्रो बिनीहरू अनि शिक्षाको अधिकृतहरू जानुभएको छैन, हामीलाई एकदम समस्या कुरा हो यो।
हजुर।
अनि हामी आफैले गाउँपालिका आफैले नै नियुक्त गरेर चाहिँ आरपीलाई राखेका छौँ। र अहिले लगभग शिक्षामा चाहिँ धेरै यस्तो उन्नति भएको छ।
हजुर।
अब शिक्षा भनौँ न, शिक्षाको क्षेत्रमा प्राविधिक हामीले यो वर्षमा एसएससीमा जतिजनाले पर्सेन्टेजको आधारमा नम्बर ल्याउँछ उहाँहरूलाई स्कलरसिपहरू दिने अनि पहिलो 75 76मा पनि 75मा पनि हामीले दिएको थियो भने यो वर्षमा पनि हामीले दिने र हामीले गाउँपालिकाबाट नै उहाँहरूको लागि पढ्नलाई एकदम पर्सेन्टेजको आधारमा जति पनि इन्जिनियर पढ्छन् उहाँहरूलाई हामीले सपोर्ट गर्ने चाहिँ हामीले निर्णय गरिसकेका छौँ।
हजुर। यो पालिका स्तरमा हुने जुन तपाईँहरूको स्टाफ मिटिङ भनौँ, अझ सरल भाषामा बुझ्ने, त्यो कति समयको अन्तरमा बसिन्छ?
हामी एक महिना अनि आवश्यकता आधारमा हामी 2 कि 3 चोटि बसिन्छ।
हजुर। तर त्यो मिटिङ बस्दा चाहिँ तपाईँहरूले आफ्नो पालिका भवनमा नबसी सदरमुकाममा बस्ने चलन बढिरहेको छ नि, किन हुन्छ त्यो?
यो खनियाबासमा चाहिँ त्यो कदापि छैन। खनियाबासमा चाहिँ हामी उहीँ बस्छौँ।
हजुर।
यहाँ चाहिँ हामीलाई कुनै कार्यक्रम जिल्ला लेभलमा कार्यक्रमहरू बोलाएका हुन्छ होइन, त्यो बेलामा मात्रै हामी आउने हो, अरू बेलामा चाहिँ हामी आउँदैन।
हजुर।
अहिले हाम्रो आयोजनाहरूको लास्ट स्टेज आइसकेको छैन, त्यो अवस्थामा पनि हामी यहाँ बसेका छैनन्। अब कतिपय गाउँपालिकामा होला, त्यो छुट्टै कुरा भयो।
हजुर।
हाम्रो गाउँपालिकामा चाहिँ सबै काम गाउँपालिकामा नै हुन्छ।
के पनि गुनासो आइरहेको छ भने स्थानीयको जुन पालिका स्तरमा मिटिङ बस्छ तर स्थानीयलाई जानकारी हुँदैन, त्यो जुन उनीहरूले पाउने सेवा सुविधाको विषयमा मिटिङ बस्छ होला, कुनै अनुदानको विषयमा मिटिङ आउँछ होला।
त्यो चाहिँ छैन। यो खनियाबासमा चाहिँ त्यो अनि विशेष चाहिँ एजेन्डाहरू सबैले वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष उपाध्यक्षको हुन्छ। कुनै कुनै इमर्जेन्सी बस्नुपर्दा हामी कुनै कहिले आफ्नै कार्यक्रमको व्यस्ततामा रहन्छ भने त्यो सहभागी हुँदैन पनि।
हजुर।
हामीले त्यो आफूले गर्नुपर्ने कामहरूमा हामी भएका हुन्छ, सहभागी भएका हुन्छ। त्यसैले चाहिँ सक्दो चाहिँ हामी गाउँपालिकाको कार्यपालिकाको 13जना नभए पनि बहुमतको आधारमा हुन्छ। कहिले कहिले उहाँहरूको आफ्नै इमर्जेन्सी भएको हुन्छ भने हामी त्यतिखेर उहाँहरू सहभागी चाहिँ हुँदैन।
हजुर। यो त भयो अब जुन बस्ने कार्यगोष्ठीको कुराकानी। अब यो गाउँपालिका अथवा नगरपालिकामा चाहिँ उपप्रमुखलाई न्यायिक समितिको अध्यक्ष जिम्मा पनि दिएको छ। तपाईँको पालिकामा अहिलेसम्म भएको मुद्दा दर्ता भनौँ, कस्तो किसिमको दर्ता भइरहेको छ अहिले?
अहिले चाहिँ हामीले हाम्रो गाउँपालिकामा मुद्दा दर्ताहरू यो वर्षमा आर्थिक यो वर्षमा चाहिँ भनौँ न 15वटा जति मुद्दा दर्ता आयो।
हजुर।
जहाँ चाहिँ सम्बन्ध विच्छेद भनेको डिभोर्सको कुराहरू चाहिँ हामीबाट हुँदैन, हामीले फैसला गर्ने कुरा होइन।
हजुर।
हामीलाई जुन हामीलाई अधिकार दिएको छ त्यो अधिकारभित्र रहेर चाहिँ हामीले काम गरेका छौँ। त्यति मात्र होइन, अब यो गाउँपालिकामा छुट्टा छुट्टै मिलापकर्ताहरू पनि हाम्रो ट्रेनिङ भइसकेको अवस्था छ, भइसक्यो पनि। हामीले हरेक वडामा चाहिँ मिलाप केन्द्र पनि स्थापना भइसकेको छ। अनि उहाँहरूले नै वडाको कुरा चाहिँ उहाँहरूले नै मिलाउनुहुन्छ होइन। मुद्दा दर्ता चाहिँ वडाबाट मुद्दा दर्ता भएको हुन्छ। अनि त्यो अझै जटिल छ भने गाउँपालिकामा आउँछ। अन्त जहाँ गाउँपालिका स्तरीयमा मेरो संयोजकतामा दुईवटा सदस्यहरू हुन्छन्।
हजुर।
सदस्यहरू भएर हामी तिनैजना बसेर चाहिँ छलफल गरेर जुन निर्णय दिनुपर्ने चाहिँ निर्णय गर्छौँ।
अहिले चाहिँ कस्तो किसिमको जुन हुन्छ नि अब सीमा मेच्ने कुराकानी हुन्छ गाउँघरमा त बेसी, त्योभन्दा बाहेक चाहिँ कस्तो खालको मुद्दा दर्ता हुँदै आएको छ र न्याय पाइरहेको छ?
सीमा यो चाहिँ अब सीमा मिचेको भन्दा पनि त्यो चाहिँ थोथोरै मात्रै धेरै बिरलै पाइन्छ।
हजुर।
अरूभन्दा पनि अहिले सीमा सीमितको झगडा विशेष गरेर त झगडाहरू त्यो त्यति धेरै हुन्छन्।
हजुर।
उहाँले लास्ट स्टेजमा चाहिँ हामी छुट्छौँ, डिभोर्स गर्छौँ भन्ने समेत पुगेको हुन्छ। र पनि हामीले जति सक्दो त्यही न्यायिक समितिमा नै मिलाउँछौँ र उहाँहरूलाई अहिलेसम्म 2-3 जोडीलाई चाहिँ हामीले मिलाएर पठाएका छौँ। अहिले उहाँहरूको परिवार एकदम राम्रो छ, प्रायः आउने।
हजुर।
र अर्को आउने भनेको त कुटपिट सम्बन्धमा अनि फौजदारी सम्बन्धमा त्यो पक्ष भनेको हामीले हेर्ने होइन, साधारण चाहिँ हामीले हेर्ने गरेका छौँ।
यो न्यायिक समितिको कुराकानी गरिरहँदाखेरि तपाईँ राजस्व परामर्श समितिको पनि संयोजकको रूपमा आफ्नो गाउँपालिकामा कार्य गरिरहनु भएको छ, यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
राजस्व परामर्श समितिको संयोजक हो।
हजुर।
अनि अहिले गाउँपालिकाहरूमा के छ भने ब्याग होल्डरको लागि चाहिँ हामीलाई संयोजकता छानेको छ।
हजुर।
मलाई लाग्छ हामीले आफ्नो कर्तव्य चाहिँ पुरा निभाउनुपर्छ नि होइन। त्यो कर्तव्यहरू कता कता मलाई जहाँसम्म लाग्छ हाम्रो कर्मचारीहरू नीति छ, कर्मचारी नीति छ, कर्मचारीहरूले आफैले हातमा लिएको अवस्था छ। र त्योभन्दा माथि स्टेपमा चाहिँ के गर्छ अनि हरेक उपभोक्ता समितिले के गर्छ भने फोन गरेर अध्यक्षज्यूलाई भन्नुहुँदछ, गाउँपालिकाको अध्यक्षज्यूलाई, उहाँ अध्यक्षज्यू मार्फत पुगेको हुन्छ।
भोलि अब हामीलाई वैधानिक रूपमा कसैले समात्यो भने उपाध्यक्षलाई हो नि, त्यो अवस्था चाहिँ भएको छ। अनि मलाई एउटा कुरा चाहिँ त्यसमा चाहिँ हामीलाई एकदमै पेलेको जस्तो अथवा दबाबमा भेदभाव गरेको जस्तो मलाई लाग्छ है।
हजुर।
राजस्व परामर्श समितिको चाहिँ अहिले हामीलाई संयोजक बनाएको अवस्था छ र हर हिसाब चाहिँ हामीलाई बुझाएको हुँदैन।
हजुर।
त्यसमा चाहिँ हामी एकदम पेलेको जस्तै लागिरहेको छ। अहिले हाम्रो उठ्नुपर्ने राजस्वहरू उठ्न सकेको छैन। अनि कति कुराहरू चाहिँ मैले आफैले अधिकार लिएर गरेको छ, अनि त्यो चाहिँ हिसाब राखेको छ। त्यो चाहिँ आफ्नो म आफैलाई चाहिँ बुझाएको हुँदैन कि त्यहाँ चाहिँ हरेक कर्मचारी बसेर नै त्यहाँ राजस्व काटेको हुन्छ।
जुन फोन गरेर भन्ने कुरा अथवा आफ्नो आफन्तले गरिदिए है भन्ने कुरा, त्यो त राजनीतिमा गएन र?
त्यो त राजनीतिमा स्वतः गयो, तर पनि मैले उहाँलाई भन्दै गर्दा कति कुराहरू नराम्रो पनि भएँ, किन मलाई सोध्नु भएन, यो तपाईँले सोध्नुपर्ने काम हो, म आफ्नो संयोजकतामा हुनुपर्ने काम हो, तर भएन भनेर मैले त्यो कुरा पनि राखेँ।
हजुर।
र त्यस पश्चात चाहिँ उहाँले अलिक कन्ट्रोल गर्नुभयो। अहिले चाहिँ हामी सम्झौता गर्छौँ अनि जतिले उहाँले मेसिन जेसिबी लानुहुन्छ, ब्याक होल्डर लानुहुन्छ, अनि उहाँहरूसँग सम्झौता गरेर मात्रै दिने चलन गरेका छौँ। त्यसमा मात्रै हामीले राजस्व काट्ने गरेका छौँ। र लगभग हाम्रो अनि हामीले यो बालगिटीको चाहिँ टेन्डर गर्न सकेनौँ। त्यसो भने हाम्रो आन्तरिक राजस्व आयोजना हो होइन, र पनि त्यो टेन्डर अब लथालिङ्ग नै भयो, त्यति बालगिटी चाहिँ उ गर्न सकेन, उठाउन सकेन।
हजुर।
लगभग 2.5 लाखको हाराहारीमा उठायौँ।
हजुर। जुन अब यो राजनीतिक बढी चल्ने भएपछि त अब गाउँपालिका अथवा नगरपालिका जुनसुकै पनि कार्यपालिका हुन्छ, त्यो आचार संहिताभन्दा बाहिरको कुरा हो।
हो, बाहिर कुरा।
यसलाई नियन्त्रण गर्नको चाहिँ आफूले उपाध्यक्षको हिसाबले अथवा संयोजकको हिसाबले कस्तो पहल चलिरहनु भएको छ?
त्यसमा चाहिँ मैले के गरेका छु भने यो मेरो दायित्व हो, भोलि म पऱ्यो भने म पर्ने हो, म आफ्नो जिम्मेवारी म आफै वहन गर्न सक्छु, तपाईँले यसमा चाहिँ हस्तक्षेप नगरिदिनु होला।
हजुर।
मैले यो कुरा चाहिँ उहाँसँग राख्ने गरेका छौँ, चाहे प्रतिनिधि होस् चाहे कर्मचारी नै होस्, उहाँहरूसँग यो कुरा राखेर म आफ्नै उसमा चाहिँ अडानमा चाहिँ छौँ अहिले।
हजुर। हजुर। जुन अब यो राजस्व विभागको कुराकानी गरिरहँदाखेरि तपाईँ आफै अनुगमनको पनि संयोजक हुनुहुन्छ आफ्नो गाउँपालिकाभित्रको अनुगमनमा चाहिँ अहिलेसम्म भएको त्रुटि चाहिँ के देख्नु भएको छ?
हजुर। यो अहिले यो त्रुटिहरू चाहिँ अनुगमनमा पहिलो वर्ष चाहिँ हामी नयाँ नयाँ नै भयो होइन, त्यति अनुगमन पनि गएनौँ।
हजुर हजुर।
यो वर्ष चाहिँ उहाँहरूले अब हेर्न आउनुहुन्छ, कुनै त अब नाम मात्रै कागजी रूपमा चाहिँ मिलाएर खाने चलन प्रचलन भयो पहिलो वर्ष, धेरैको कम्प्लेन आयो पनि यो कुरामा।
हजुर।
अनि त्यसपछि यो आर्थिक वर्ष अनि यो वर्षमा चाहिँ मैले हरेक टोटल्ली 2 लाखदेखि लिएर सबै आयोजनाहरूमा आफै त्यहाँ सहभागी हुने, कुनै कर्मचारी गएन भने पनि आफै एक्लै गएर भए पनि अनुगमन गरेका छ। अनि काम इस्टिमेटको आधारमा काम भयो कि भएन, त्यहाँ काम गरेका छ कि छैन, छैन भने फेरि गर्नुहोस् भनेर थप उहाँलाई त्यहाँ माइनरमा उहाँहरूको माइनरमा सुझाव सल्लाह दिने गरेका छौँ। त्यो सुझाव सल्लाहको अनुसार उहाँले अहिले काम थप्नुहुन्छ, त्यसपछि काम चाहिँ पुरा गर्नुहुन्छ।
त्यो अब सुझाव सल्लाहले मात्रै त नहोला नि त, आफ्नो कार्यपालिकाको बजेट त खर्च हुन्छ नि, त्यसलाई चाहिँ कसरी ब्यालेन्स मिलाउनु भएको छ त अनि?
त्यो चाहिँ यस्तो अब जे होस् उनीहरूले चाहिँ त्यो आधी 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 काम गरेका हुन्छ भने उनीहरूलाई हामीले यो यसरी भएन है, यो यस अनि यसरी काम गऱ्यो भने तपाईँले भोलि पैसा पाउनुहुन्न, तपाईँले देखाउने मात्रै भयो यो।
हजुर।
अनि पछि त्यो आधारमा चाहिँ जति एस्टिमेट छ त्यो अनुसार बनाउनु, त्योभन्दा अझै बढाउनु अनि श्रमदान चाहिँ 20%को श्रमदान प्लस गरेर यो पनि बनाउनुपर्छ हाम्रो गाउँपालिकामा। यदि यो 20%को काम भएन भने पनि तपाईँले भोलि रकम भुक्तानी पाउनुहुन्न, त्यो चाहिँ यो भनेपछि उनीहरूले डराउने रहेछ।
हजुर।
अनि त्यसपछि उहाँहरूले काम गर्नुहुन्छ, गर्नुभएको छ पनि।
जुन अन्य गाउँपालिका नगरपालिकामा कर्मचारीको लापरवाहीले गर्दा पनि जुन बजेटको कुराकानीहरू तलमाथि अथवा जुन इस्टिमेटमा हुनुपर्ने हो त्यो नभइरहेको अवस्था छ। तपाईँको गाउँपालिकामा जुन कर्मचारीको अवस्था कस्तो छ अहिले?
अहिले कर्मचारीको अवस्था जे होस् अब यो वर्ष झन् समायोजनले गर्दा कर्मचारीको कमी छन्। हामीले हरेक वडामा एउटा सचिव हुनुपर्ने अवस्था थियो, 5 वडामा एउटा जम्मा एउटा सचिव मात्र हुनुहुन्छ।
हजुर।
अनि अहिले पनि अब टोल भेला गराएर आयोजनाहरू ल्याउनु पर्ने, आयोजना प्राथमिकरण गरेर वडा भेलामा अनि ल्याउनु पर्ने अवस्थाहरू, त्यो अवस्थाहरू भइरहेको अवस्था छैन। अनि कुनै कुनै अनि वडामा चाहिँ सामाजिक परिचालकहरू छन्, उनीहरूले पनि टोल भेला गराएर चाहिँ यो आयोजनाहरू ल्याउने गरेका छौँ। अहिले चाहिँ कर्मचारीको चाहिँ एकदम कम मात्रामा छ, त्यसैले हामीले यो आर्थिक वर्ष चाहिँ त्यति अनि कम भए तापनि हामीले काम चाहिँ रोकिरहेको अवस्था छैन।
हजुर।
अनि अहिले प्राविधिक पनि छन्, अनि अरूको लेखा शाखाको अनि सरुवा भइसकेको अवस्था छ र पनि हामीले राखिरहेको छ अहिलेसम्म।
हजुर।
यो आर्थिक वर्षसम्म हामी राख्छौँ, अनि मात्र हामीले जबसम्म अर्को अनि हामीसँग हुँदैन तबसम्म चाहिँ उहाँलाई राख्ने गर्ने भन्ने कुरा चाहिँ गरेका छौँ।
हजुर। अब यो तपाईँले आफू निर्वाचनमा जुन मैदानमा हुँदाखेरि स्थानीय जनतालाई चाहिँ आफ्नो तर्फबाट गर्ने कुरा बोल्नुभएको थियो होला, त्यो कुरा कतिको पुगिरहेको छ?
मैले बोलेको कुरा अनि जे होस् मलाई लाग्छ म खुसी छु मेरो कामहरूमा। यो वर्ष अनि महिला आय आर्जनको पहिलो अनि हामीले दुना टपरीको कार्यक्रम गरायौँ 25जना 27जना महिलाहरूलाई।
हजुर।
अनि गत वर्ष हामीले 40जनालाई सिलाइ ट्रेनिङ दियौँ, जसमा चाहिँ 6 लाखको चाहिँ हामीले मेसिन खरिद गरेको थियौँ उहाँहरूको लागि। उहाँहरू अहिले आय आर्जनमा हुनुहुन्छ, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर।
उहाँहरूको लागि अब अनि अनुगमन हामी बेला बेलामा जान्छौँ, बेला बेला गइरहेको पनि छु। अनि उहाँले कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन, अनि उहाँहरूलाई व्यवसाय दर्ता गर्ने काम पनि भइरहेको छ। अनि दोस्रो यो वर्ष चाहिँ हामीले दुना टपरी अहिले मेसिन हामीले खरिद गऱ्यौँ। हामीलाई अनि यो गोर्खा लिमिटेड भन्ने संस्थाले चाहिँ हामीहरूको आफ्नै कार्यक्रममा उहाँहरूले काम अनि गराउनु भयो।
हजुर।
दुना टपरीको 27जनाले ट्रेनिङ लिनुभयो, ब्रिकेटको 23जनाले ट्रेनिङ लिनुभयो। अनि अहिले चाहिँ हाम्रो ब्रिकेटको 4 दिनको कार्यक्रम भयो, अनि दुना टपरीको 2 दिनको कार्यक्रम भयो। अनि जम्मा हामीले 50जनालाई ट्रेनिङ दियौँ। आय आर्जन सम्बन्धी नै पर्छ, महिलाहरूको लक्षित वर्गमा नै पर्छ। अहिले चाहिँ हाल हुँदै गरेको चाहिँ अस्ति 15 गतेदेखि हाम्रो तानको तामाङ राबे स्यामा भन्छ नि, हो त्यसलाई चाहिँ अहिले निरन्तरता गरिरहेको छ।
हजुर।
अनि कार्यक्रमहरू भइरहेको छ, कार्यक्रम हुँदैछ पनि, ट्रेनिङ हुँदैछ। अनि हामीले चाहिँ 25जनालाई अनुमानित 25जनालाई अनि समावेशी गराउने भनेको अहिले यो बर्खाको कारणले पनि अनि यो कार्यक्रम अलि लच्कियो। सम्झौता गर्ने अवस्थामा हाम्रो अब जनप्रतिनिधि र कर्मचारीको समन्वय नहुँदा पनि त्यो कार्यक्रमलाई ब्रेक भयो कि अलि पछि पुग्यो। पछि पुगेको अवस्थामा के भयो भने के सहभागी चाहिँ कम भयो, अनि हामीले टाइममै नै भेला गराउन सकेन।
हजुर। यो अब जुन तालिमको कुरा गरिरहँदा 50 भन्दा माथिको हाराहारीमा मान्छेले व्यावसायिक तालिम लिइसके स्थानीयले, तर अहिलेसम्मको तथ्याङ्क हेर्दा जुन तालिम लिने मान्छे तालिम लिने जुन लिन्छन् त्योभन्दा भोलिपल्ट गएर उसले त्यो विषयमा जानकारी हुँदैन।
लिइसक्यो।
खनियाबासको पनि त्यही हो लक्ष्य?
त्यो हुँदैन। यो एकजना त्यो भोलि जानकारी पहिला म पहिलो वर्षको काम ट्रेनिङ लिनेहरूको मैले अघि नै बताइसकेँ होइन, उहाँले व्यवसाय गर्दै हुनुहुन्छ।
के छ त्यो विषयमा चाहिँ? हजुर।
3जना 4जना मिलेर एउटा टेलर खोलेको छ, अनि कुनै कुनैले आफ्नो पर्सनल टेलर खोलेको छ।
हजुर।
अनि त्यो व्यावसायिक दर्ता चाहिँ हामीले गाउँपालिका स्तरमा दर्ता गर्ने हो।
हजुर।
अनि दर्ता गरिसकेपछि अनि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने अहिले हामीलाई एकदम आय आर्जनमा एकदम फाइदा भएको छ, हामीले आफ्नो परिवारलाई चाहिँ जीवनस्तर उन्नति गर्न चाहिँ सकिरहेका छौँ, हामीलाई आर्थिक कुरामा पनि त्यति कम भइरहेको अवस्था छैन भनेर त्यो के अरे महिला दिदीबहिनीहरूले भन्दै हुनुहुन्छ। अहिले ब्रिकेटको के छ भने हामीले 25जनाको 27जनाको ग्रुप बनाएको छ।
हजुर।
27जनामा पनि उहाँहरूले हामी अब यो ब्रिकेटको चाहिँ कार्यक्रम हुँदाखेरि ब्रिकेट दुना टपरीको चाहिँ जहाँ अनि पठाउनु पर्ने त्यो पठाउन हामी सक्छौँ, काम गर्छौँ पनि भनेर प्रतिबद्धता जनाएको छ। जहाँ चाहिँ हामीले दर्तावाला महिला समूहलाई जिम्मा दिएको छ।
हजुर। अब जुन समग्र गाउँपालिकाको पछिल्लो भावी योजना चाहिँ के छ?
समग्र गाउँपालिकाको पछिल्लो भावी योजना एक घर एक परिवार अनि रोजगारी अनि समृद्धि होस्, रोजगारी पनि होस्, हामीले एउटा समृद्धिको अनि आफ्नो गाउँपालिकालाई समुन्नत समृद्धिको अनि विकासको लागि चाहिँ हामीले सोच गरेका छौँ होइन।
हजुर। कहिलेसम्म पुर्याउने लक्ष्य लिनु भएको छ त्यो?
लक्ष्य चाहिँ अब यो अनि हामी जनप्रतिनिधि भए पश्चात पनि निरन्तरता दिने, तर यो अब पछिल्लो लेभल भनेको भविष्यको कुरा त हामी कसैले पनि बोल्न सक्दैन।
हजुर। हजुर।
लक्ष्य चाहिँ लिएको छ हरेक महिला चाहिँ, कुनै पनि महिला चाहिँ बेरोजगारी नहोस्, हरेक युवावर्ग चाहिँ बेरोजगारी नहोस्, त्यो चाहिँ हामी लक्ष्य लिएका छौँ।
हजुर।
त्यो लक्ष्यमा चाहिँ कम्तीमा युवालाई चाहिँ अलि समेटेको नसमेटेको हो कि जस्तो मलाई चाहिँ अनुभूति भइरहेको छ। किनकि युवाहरूको चाहिँ काम फुटबल भलिबल के खेल खेलमै जाने रहेछ होइन।
हजुर।
त्यो अवस्थाले पनि यो अलिक यो चाहिँ युवाहरू वर्गलाई त्यति नसमेटेको अनुभूति भएको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा दिव्य दर्शन टेलिभिजनको स्थानीय सरोकार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
टिभी दर्शन हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले हरेक गाउँपालिकामा हुँदै गरेको आर्थिक यो आर्थिक वर्षमा हिजो गत वर्षमा जे जति गऱ्यो आर्थिक वर्षमा चाहिँ एकदम अनि हरेक कार्यक्रमहरूमा अगाडि बढ्ने सोच लक्ष्य लिएका छौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्, व्यस्त बावजुद समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले कुराकानी गरिसकेका छौँ खनियाबास गाउँपालिकाका उपाध्यक्ष योमाया तामाङज्यूसँग। आगामी बसाइमा अन्य अतिथिसँग कुराकानी गर्ने बाचाका सहित यो एपिसोडबाट स्थानीय सरकारको सम्पूर्ण युनिटसँगै म राजले बिदा हुन्छु। नमस्कार।